आज असार 15 गते अविरल वर्षा भइसकेको छ, दिउँसो 1:30 1:45तिर नै। अनि विशेष गरी यो ठुलो घना जङ्गलमा छु र धेरै झारपातले ढाकेको अलैँची बारी म फाँडिरहेको छु र सिस्नो सिस्नो घारीमा एकदमै हात पोलेको छ र एकदमै दुःख छ यो ठाउँ है। दुःखी जिन्दगी, दुःख भोगेर जीविकोपार्जन हुँदैछ। धन्यवाद, तपाईँले मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ। ल है, आज असार 15 गतेको दिन धानको अवस्था चाहिँ यस्तो छ है। पानी नभएर कुलो पहिरो लागेर सबै धान यसरी बिजोग छ, सुकेर पहाडी क्षेत्रमा छ है। मित्रजन हो, आज असार 15 गते अनि म चाहिँ ठुलो घना जङ्गलमा अलैँची फाँडिरहेको छु। यो चाहिँ एकदमै धेरै जङ्गल भयो होइन। यो यहाँ अलैँची रोपेको 2 वर्ष भयो लगभग। अनि एकदम सिस्नो न सिस्नो पछाडि देख्दै हुनुहुन्छ तपाईँहरूले। तपाईँले देख्नुभएको सबै सिस्नो हो। अनि एकदम गालातिर पुरा दिएको छ। अनि एकदमै पानी परिरहेको छ। अनि आज चाहिँ यो ठाउँमा छु र यो ठाउँमा अलैँची चाहिँ धेरै राम्रो फलेको छ। तपाईँले यहाँ त्यो फोटो हेर्दै हुनुहुन्छ होइन, यहाँकै अलैँची हो एकदमै। तर यस्तो सिस्नो घारी छ कि अब यो सबै माथि माथि लगभग यहाँ 11 रोपनी जति छ, यो सबै फाँडेर सिधाउनु पर्ने छ। यो असार आज 15 गते, अब 10-12 दिनसम्म सब कम्प्लिट गरिसक्नु पर्नेछ, जुन भिडियो हजुरहरूको बिचमा हाल्नेछु। ल धन्यवाद। ल आज धेरै पानी परिरहेको छ, असार 15 गते हो होइन। हेर्नु न, एकदम जिन्दगी बर्बाद छ। यो अलैँचीको खेती गर्नु चाहिँ धेरै दुःख छ होइन। अनि यस्तो पानी परिरहेको छ है, म यो ठाउँमा छु। तर पानी परे तापनि यो अलैँचीको बोट यस्तो नराम्रो देखिए तापनि यसको फल चाहिँ तपाईँले एकदमै बबाल देख्नुहुनेछ होइन। यो फलहरू देख्नुभयो, फलहरू होइन, यी तपाईँले फल देख्नुहुन्छ। यो फल देख्दा चाहिँ यस्तै पानीमा पनि काम गरिरहँ जस्तो लाग्छ है। जिन्दगी यस्तो छ, के गर्ने। आज असार 15 हो नि त होइन, पानी त पर्नै पर्यो। र हामी पहाडको मान्छेलाई पानी हावाहुरी जे आए तापनि खापेर काम गर्नुपर्ने हुन्छ। यस्तो छ जिन्दगी।